एउटा व्यक्ति आफूलाई सुगर ड्याडी भन्दै यसरी डरलाग्दो नकाब लगाएर रात्रि क्लब छिर्छ, कलिला युवाहरूलाई अपहरण गर्छ, त्यसपछि उनीहरूलाई तातो आइरनले डाम्छ, शरीरमा ड्रिल गर्छ, हात ग्राइन्डरमा राखेर पेल दिन्छ, संवेदनशील अङ्ग पिलासले च्याप्छ अनि अरूलाई तडपाएर आफूले मज्जा लिन्छ। उनीहरू तडपेको भिडियो रेकर्ड गर्छ। यो कुनै साइको थ्रिलर सिरिजको सिन होइन, काठमाडौँमा एउटा अपराधी समूहले मचाएको अपराधको श्रृङ्खला हो। मान्छेले कुन हदसम्म क्रूरता देखाउन सक्ला? आज हामी एउटा यस्तो क्रूर दानव रूपी मानवको बारेमा रिपोर्टिङ गर्दैछौँ जसले हामीले सोच्न सक्ने सबै क्रूरताको सीमा नाघेको छ। हामीले कल्पनामा समेत सोच्न नसक्ने हरकत गरेको छ। उसले ढलानमा ड्रिल गर्ने मेसिन मान्छेको शरीरमा चलाउँछ, स्नुकर खेल्ने पाइप मलद्वारमा घुसाइदिन्छ, त्यसपछि मलद्वारमा भिक्सको झोल हालिदिन्छ, युवकको अण्डकोश पिलासले छिपिदिन्छ, नाङ्गो शरीरमा रातो पारेर तताइएको आइरनले डामिदिन्छ, औँलाको नङमा दर्जनौं सियोले खोपिदिन्छ। आफूमाथि यो सबै ज्यादती भइरहेको एउटा सामान्य मानवले के गर्ला? ऊ चिच्याउँछ, आफूमाथि यस्तो नगर्न भन्छ, ज्यानको भिख माग्छ, ऊ कहालिन्छ, रुन्छ, कराउँछ। तर त्यो ज्यादती गर्ने मान्छेलाई त्यो चित्कारले छुनु त परको कुरा, उसको अनुहारमा मुस्कान आउँछ। पीडामा छटपटाइरहेको व्यक्ति देख्दा उसलाई मज्जा आउँछ। उसले त्यो मोमेन्टलाई इन्जोय गर्छ, उसलाई थप पीडा दिन मन लाग्छ र अगाडिका सबै यातना पुनः दोहोर्याउँछ र ऊ जबसम्म तृप्त हुँदैन यसो गरिरहन्छ। अझ यसको भिडियो पनि खिच्छ। सोमबार एक 21 वर्षका कुलबहादुर नाम परिवर्तन सिधा कुराको कार्यालयमा आए। उनले हामीलाई आफूमाथि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा बस्ने आशिष देउला नाम गरेका व्यक्तिले क्रूर यातना दिएको बताए। मलाई एक घरमा राखेर आइरनले दर्जनौं पटक डामियो, मेरो नङमा 3-4 वटा सियो कोपे, म चिच्याउँदा उसले हाँसेर इन्जोय गर्यो। हामीले तपाईमाथि कसैले किन यस्तो गर्यो भनेर प्रश्न गर्यौं। उनले भने थाहा छैन। कुनै व्यक्तिले बिना कुनै कारण कसैलाई यति ठूलो शारीरिक पीडा किन दिन्छ? हामीलाई ती युवकको कुरामा विश्वास लागेन। त्यसपछि उनले आफ्नो सर्ट उतारे र आफ्नो ढाडमा भएको आइरनले पोलेर खाटा बस्दै गरेको घाउ देखाए। उनको शरीरमा भएको घाउ निकै दर्दनाक थियो। त्यसपछि हामीले उनले भनेका कुरामा विश्वास नगर्न सकेनौं। आशिषसँग कसरी भयो भेट? 21 वर्षीय कुलबहादुर बेला मौकामा साथीहरूसँग नाइट क्लब जान्थे। करिब 3 महिना अघि कुलबहादुर साथीहरूसँग ठमेलको सेनेट क्लब गएका थिए। कुलबहादुर र साथीहरू आफ्नै तरिकाले रमाइलो गरिरहेका थिए। सोही क्रममा आशिष उनीहरू भएको ठाउँमा आए। कुलबहादुरका अनुसार उनका साथीको आशिषसँग चिनजान थियो। आशिषले उनीहरूसँग निकै आत्मीय व्यवहार देखाए। साथीसँग चिनजान भएको हुनाले कुलबहादुरले पनि उनले देखाएको आत्मीयतालाई सामान्य रूपमा नै लिए। त्यसपछि उनीहरू सेनेट क्लब पुग्दा हरेक पटक आशिष सोही क्लबमै हुन्थे। आशिषले पहिले भन्दा झन बढी माया गरे जस्तो गर्थे। 7 गते आफूसँग सापटी रकम लगेका एक साथीले कुलबहादुरलाई रकम लिन टेकु दोभान बोलाए। साँझको समयमा उनी टेकु पुगे, तर त्यहाँ उनलाई 4-5 जनाले गाडीमा हालेर एउटा अँध्यारो घरमा पुर्याए। त्यहाँ आशिष देउला पनि थिए।
म घरमै थिएँ, मलाई फोन गर्यो, पैसा लिन आइज भने मलाई बोलायो, म गएँ। अनि त्यसपछि पनि मलाई अलि अगाडि जाउँ भनिरहेको थियो उसले, साथीले, अनि म जानै मानेको थिएन। अनि त्यसपछि उसले जाउँ न जाउँ, मेरो मामा उता हुनुहुन्छ, मेरो मामाले पैसा मागेर मेरो मामाले तँलाई दिन्छ भनेर भन्यो। अनि त्यसपछि हुन्छ नि त भनेर मैले, अब साथी हो, विश्वास हुन्छ नि त एउटा, त्यही कारणले म गएँ। त्यसपछि पनि अनि अगाडि एक दुईजना केटाहरू राखिरहेको थियो पहिले नै, अनि मलाई पहिल्यै शङ्का लागिसकेको थियो। अनि त्यसपछि म उनीहरूको भाषा नगइकन बाटो क्रस गरेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर मलाई एक्कासी झ्यापझुप पुलिस हो म, यताउता सिभिल हो भनेर झ्यापझुप समाएर मलाई गाडीमा राखिहाल्यो।
उनलाई त्यहाँ लछार पछार पारेर उनको कपडा च्यातियो, कुटपिट गरियो। त्यसपछि आशिष आइरन तताउन थाले। एकछिनमा आइरन तात्यो। उनले ड्रिल मेसिन पनि ल्याए। यति बेलासम्म कुलबहादुरले के भइरहेको छ बुझ्न सकेका थिएनन्।
माथि लिएर रुममा लिएर जान्छ, पहिला रुम सुम सब बन्द गर्यो। अनि त्यसपछि चाहिँ केही कुरै गरेन कि, आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्याचुट तानेर च्याचुट गरेर
आशिषले केही औषधि सेवन गरे अनि कुलबहादुरलाई सोधे, ड्रिल गरौँ कि आइरनले डामौँ?
कुलबहादुर रोए, कराए, चिच्याए, ज्यानको भिख मागे। उनले आइरन र ड्रिल मध्ये एउटा नरोजी सुख पाएनन्। कुलबहादुरले आइरनले चाहिँ मरिन्न होला भनेर आइरन रोजे। त्यसपछि उनको नाङ्गो ढाडमा पटक पटक आइरन डामियो।
उसले मलाई अप्सन पनि दिएको थियो एउटा होइन, ए अब के भनेको थियो भने उसले ड्रिल मेसिन निकाल्यो, अनि ड्रिल मेसिन निकालेर के गर्यो भने चलायो होइन। अनि त्यसपछि त्यसले मलाई सिधै के भन्यो भने तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको। हाम्रो जुन चाहिँ त्यो स्नोकरको त्यो लट्ठी हुन्छ नि, त्यस्तो त्यो पछाडि नै छिराइदिने कि हुन्छ नि, पछाडि छिराइदिने। अनि हाम्रो जुन चाहिँ त्यो सन्चो हुन्छ नि, सन्चो भिक्स जहाँ अब त्यस्तो छिराइदिएपछि त्यसले भिक्स दलिदिने, अनि हाम्रो यो मेन पार्टमा च्यापिदिने पेन्टिसले।
सो समयमा आशिषसँग उनका केही अरू साथीहरू पनि थिए। उनीहरू सबैले कुलबहादुर पीडामा भएको क्षणको मनोरञ्जन लिए।
उसले चाहिँ होइन रमाइलोको हिसाब हुन्छ नि एउटा सबलाई, उसको अब पहिल्यैदेखि खुबी नै त्यस्तो कि अब हुन्छ नि पोलिदिने, हाँस्ने, रमाइलो गर्ने त्यस्तो टाइपको थियो कि ऊ चाहिँ।
अर्कोलाई दुःख दिएर ऊ खुसी हुने।
हजुर ऊ हजुर खुसी हुने त्यस्तो टाइपको कि मान्छे।
उनीहरूले कुलबहादुरलाई प्रहरीकोमा गइस भने परिवारकै लिने धम्की दिए। साथै उनीहरूले एउटा भिडियो पनि देखाए। कुलबहादुरले बताए अनुसार उक्त भिडियोमा उनी जस्तै एक युवाको आँखा झिकिएको दृश्य थियो। प्रहरीमा गए त्यस्तै हालत गरिदिने धम्की उनीहरूले दिए। कुलबहादुरले भने भिडियोमा देखिएका ती युवाले आशिष विरुद्ध प्रहरीमा उजुरी गरेपछि उनको त्यस्तो हालत पारिएको थियो।
हरेकको भिडियो छ उसँग, हरेकको। अनि मलाई उसले एउटा के भिडियो पनि देखायो भने जब हामीले केस हालिदियो नि त उसलाई, उसको बारेमा केस हालिदियो, अनि उसले चाहिँ एउटा भाइको आँखै निकालिदिएको छ कि। यो कुरा पनि मलाई देखाएको उसले नै देखाएको छ कि। अनि यस्तो यस्तो कारणले पनि मैले उसलाई केस हाल्न नसकेको हो कि। पुरै यो आँखा नै निकाल्ने नै दिएको छ कि, पुरै हुन्छ नि निकाली नै यो आँखै छैन कि उसको भाइको, त्यस्तो छ कि।
उनको सबै कुरा सुनेपछि हामीले नै मंगलबार उनलाई भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरमा लिएर गयौं। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेलाई सबै कुरा बतायौं। उनले तत्काल यस विषयमा विशेष एक्सन लिए। सादा पोसाकका प्रहरीले आशिष सहित 4 जनालाई उनीहरू बसिरहेको स्थानबाट पक्राउ गर्यो। पक्राउ पर्नेमा बुढा नीलकण्ठका 33 वर्षीय आशिष देउला, टोखा 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको गाईघाट घर भई ठमेल बस्ने 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भई स्वयम्भू बस्ने 22 वर्षीय साजन गुरुङ रहेका छन्। अपहरण, शरीर बन्धक तथा ज्यान मार्ने मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीले यस्तै अपराधमा पीडित भएकाहरूलाई सम्पर्कमा आउन आह्वान समेत गरेको छ।